पैतृक नै हुन्छ होला जस्तो त मलाई लाग्दैन, तर त्यसको लागि त छानबिन भएपछि नै थाहा हुन्छ होला।
सम्पत्ति त आफ्नै हो नि, अरूको लुटेको त होइन।
अरू जस्तै चाहिँ यसो हेर्दाखेरि चाहिँ देख्दैन।
यताउतिबाट फिल्ड गरेर अनि कमाउ होला जस्तो लाग्छ मलाई चाहिँ।
पहिला उनीहरूकै सम्पत्ति हो, उनीहरू योभन्दा अगाडि राजनीतिमा आएको थिएन।
आफैले कमाउनु भयो होला।
जहिले हिसाब चाहिँ परिवर्तन होला जस्तो लाग्छ। अब पछिको कुरा त अब त्यो त कसले देखाएको छ।
अब सरकारी पोस्टमा भएका व्यक्तिहरूले चाहिँ भर्खरै सार्वजनिक गरे आफ्नो सम्पत्ति होइन, उनीहरूले चाहिँ त्यसमा उल्लेख गरेको सम्पत्ति चाहिँ सबै पैतृक हो भनेका छन्। हजुरलाई चाहिँ के लाग्छ त कि यो सबै पैतृक नै सम्पत्ति होला?
पैतृक नै हुन्छ होला जस्तो त मलाई लाग्दैन, तर त्यसको लागि त छानबिन भएपछि नै थाहा हुन्छ होला। पुरै डिटेल सहित दिएछ अरे, अब पुरै पारिवारिक नै डिटेल दिएपछि त पैतृक नै होला जस्तो लाग्छ, तर पनि अब एकचोटि छानबिन गरेपछि थाहा हुन्छ होला।
पहिलाको हिसाबले त अब राम्रै होला, जस अहिले त खासै त्यस्तो हुनुपर्ने के हो। अहिलेको हिसाबले अहिले जहिले प्रायः हिसाब चाहिँ परिवर्तन होला जस्तो लाग्छ। अब पछिको कुरा त अब त्यो त कसले देखाएको छ होइन, त्यो त पछि पनि थाहा हुन्छ। अहिले चाहिँ ठिकै छ, सुरु सुरुमा त राम्रै हुन्थ्यो नि प्रायः, त्यही हो, त्यस्तो नराम्रो त छैन, पछि चाहिँ थाहा होला।
अरू जस्तै चाहिँ यसो हेर्दाखेरि चाहिँ देख्दैन, उनीहरूको कमाइ हो, हामीलाई त सबै थाहा हुँदैन नि त के हो के हुन्छ भनेर। उनीहरूले पैसा अब राम्ररी कमायो कि नराम्रो थाहा हुँदैन नि त। त्यही भएर हाम्रो त्यही भनौँ, अब अहिले नयाँ सरकार आएको छ, त्यो चाहिँ राम्रो होस् भन्ने चाहिँ चाहना छ।
सम्पत्ति त आफ्नै हो नि, अरूको लुटेको त होइन। अब भर्खर बनेको हो सबै त्यो। अब जस्तै बालेन भनौँ, ऊ त ऱ्यापर हो नि, उसको त अब फेसबुक पेज छ, इन्स्टाग्राम पेज छ, टिकटक होइन, सबै छ नि त। उसको त त्यहाँबाट आउने हो नि पैसा। त्यो केपी ओली जस्तो ठगेर मान्छेलाई लुटेर राखेको पैसा होइन, उसले आफ्नो दुःख गरेर कमाएको पैसा।
उहाँहरूले आफैले कमाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ। बालेन शाह प्राइम मिनिस्टर हुनुहुन्छ नि, उहाँले अब इन्जिनियर अनि के अरे ऱ्यापरहरू गीत गाएर सङ्ग गाएर अनि यताउतिबाट फिल्ड गरेर अनि कमाउ होला जस्तो लाग्छ मलाई चाहिँ।
ऱ्यापर पनि हुनुहुन्छ उहाँ।
मलाई चाहिँ जे होस् राम्रो लाग्छ त्यो चाहिँ होइन। पहिला उनीहरूकै सम्पत्ति हो, उनीहरू योभन्दा अगाडि राजनीतिमा आएको थिएन। मलाई चाहिँ त्यो चाहिँ उनीहरूले आफ्नो सम्पत्तिलाई प्रस्तुति गर्नुलाई मलाई लाग्छ कि पहिला त्यो नेताहरूले जस्तो चाहिँ गर्दैन, अहिले चाहिँ जे होस् राम्रो छ, त्यो देखाउनु राम्रो हो अनि राम्रो गरिरहेछ अहिलेसम्म चाहिँ।
हो त्यही होला, मलाई थाहा भएन खासै।
पैतृक नै होला जस्तो लाग्छ।
होला, अब के भन्नु, आफैले कमाउनु भयो होला।
अब सरकारी पोस्टमा भएका व्यक्तिहरूले चाहिँ भर्खरै सार्वजनिक गरे आफ्नो सम्पत्ति होइन, उनीहरूले चाहिँ त्यसमा उल्लेख गरेको सम्पत्ति चाहिँ सबै पैतृक हो भनेका छन्। हजुरलाई चाहिँ के लाग्छ त कि यो सबै पैतृक नै सम्पत्ति होला?
पैतृक नै हुन्छ होला जस्तो त मलाई लाग्दैन, तर त्यसको लागि त छानबिन भएपछि नै थाहा हुन्छ होला। पुरै डिटेल सहित दिएछ अरे, अब पुरै पारिवारिक नै डिटेल दिएपछि त पैतृक नै होला जस्तो लाग्छ, तर पनि अब एकचोटि छानबिन गरेपछि थाहा हुन्छ होला।
पहिलाको हिसाबले त अब राम्रै होला, जस अहिले त खासै त्यस्तो हुनुपर्ने के हो। अहिलेको हिसाबले अहिले जहिले प्रायः हिसाब चाहिँ परिवर्तन होला जस्तो लाग्छ। अब पछिको कुरा त अब त्यो त कसले देखाएको छ होइन, त्यो त पछि कुरा पछि पनि थाहा हुन्छ। अहिले चाहिँ ठिकै छ, सुरु सुरुमा त राम्रै हुन्थ्यो नि प्रायः, त्यही हो, त्यस्तो नराम्रो त छैन, पछि चाहिँ थाहा होला।
अरू जस्तै चाहिँ यसो हेर्दाखेरि चाहिँ देख्दैन, उनीहरूको कमाइ हो, हामीलाई त सबै थाहा हुँदैन नि त के हो के हुन्छ भनेर। उनीहरूले पैसा अब राम्ररी कमायो कि नराम्रो थाहा हुँदैन नि त। त्यही भएर हाम्रो त्यही भनौँ, अब अहिले नयाँ सरकार आएको छ, त्यो चाहिँ राम्रो होस् भन्ने चाहिँ चाहना छ।
सम्पत्ति त आफ्नै हो नि, अरूको लुटेको त होइन। अब भर्खर बनेको हो सबै त्यो। अब जस्तै बालेन भनौँ, ऊ त ऱ्यापर हो नि, उसको त अब फेसबुक पेज छ, इन्स्टाग्राम पेज छ, टिकटक होइन, सबै छ नि त। उसको त त्यहाँबाट आउने हो नि पैसा। त्यो केपी ओली जस्तो ठगेर मान्छेलाई लुटेर राखेको पैसा होइन, उसले आफ्नो दुःख गरेर कमाएको पैसा।
उहाँहरूले आफैले कमाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ। बालेन शाह प्राइम मिनिस्टर हुनुहुन्छ नि, उहाँले अब इन्जिनियर अनि के अरे ऱ्यापरहरू गीत गाएर सङ्ग गाएर अनि यताउतिबाट फिल्ड गरेर अनि कमाउ होला जस्तो लाग्छ मलाई चाहिँ।
ऱ्यापर पनि हुनुहुन्छ उहाँ।
मलाई चाहिँ जे होस् राम्रो लाग्छ त्यो चाहिँ होइन। पहिला उनीहरूकै सम्पत्ति हो, उनीहरू योभन्दा अगाडि राजनीतिमा आएको थिएन। मलाई चाहिँ त्यो चाहिँ उनीहरूले आफ्नो सम्पत्तिलाई प्रस्तुति गर्नुलाई मलाई लाग्छ कि पहिला त्यो नेताहरूले जस्तो चाहिँ गर्दैन, अहिले चाहिँ जे होस् राम्रो छ, त्यो देखाउनु राम्रो हो अनि राम्रो गरिरहेछ अहिलेसम्म चाहिँ।
हो त्यही होला, मलाई थाहा भएन खासै।
पैतृक नै होला जस्तो लाग्छ।
होला, अब के भन्नु, आफैले कमाउनु भयो होला।